आपसमा मात्रै होइन सधैँभरि मिलौँ हामी, लेक बेसी हिमाल तराई एउटै देशका बासी हामी। लेक बेसी हिमाल तराई एउटै देशका बासी हामी। जातिपाती भ्रम मात्रै एउटै देशका सन्तान हामी।
पवित्र स्थानमा, दिव्य स्थानमा र अपार शक्ति भएको ठाउँमा आइपुग्नु भएको छ।
स्वार्थ त्यागी जुटौँ सबै।
हजुरहरूले सोचे भन्दा बढी फाइदा यहाँबाट प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा हामी पनि गर्दछौँ र हजुरहरूलाई म जानकारी गराउँछु। हामीले 3 घन्टाको समय हजुरहरूलाई जानकारी गराएका थियौँ। त्यसमा पहिलो 1 घन्टा हजुरहरूले दिव्य ज्ञान गुरुदेवबाट प्राप्त गर्नुहुनेछ, क्लास हुनेछ हजुरहरूको। त्यसपछि दोस्रो घन्टा, दोस्रो क्लास योगा र प्राणायामको क्लास हुनेछ र तेस्रो उपचारको समय।
शक्तिको प्रभावलाई अनुभव गर्नु। कसैको मान्छे देखाएको छ? केमा निस्किन्छ भने?
सुईमा बिगारेको, सुईमा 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 बिगारेको, सुईमा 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 यसको पूजा स्याप्चु रिम्पोछेले गरे हो। ए गुरु, तिमीसँग भेट भयो, मेरो उद्धार गरिदेऊ, मेरो उद्धार गरिदेऊ गुरु, तिमीसँग भेट भयो, मेरो उद्धार गरिदेऊ। यसलाई धेरै धामी झाँक्री डक्टर लायो तर निको भएन, यसको उद्धार गरिदेऊ। 7 वर्षको उमेरदेखि यसलाई बिगार्यो, आँखा लाग्यो। आम्बल जम्ब अम्बल लम्ब अम्ब लम्ब जम्ब जो अम्बल चबल लम्ब चा आम्ब जम्ब लम्ब आम्ब आम्ब। ओम मानि पद्मिनी, ओम मानि पद्मिनी, ओम मानि पद्मिनी, ओम मानि पद्मिनी। ओम वज्र गुरु पद सिद्धि, ओम वज्र गुरु पद सिद्धि, ओम वज्र गुरु पद सिद्धि।
शरीरमा बस्ने होइन, म बस्न दिन्न, मेरो शरणमा आइसकेको छ। जहाँ जान भनेको छ, जहाँ इच्छा गरेको छ, त्यहाँ त्यो ठाउँमा मैले कनेक्सन गरिदिएको छु, मैले पथ खोलिदिएको छु, जाने मार्ग खोलिदिएको छु।
गुरुबा गुरुआमालाई मेरो कोटी कोटी प्रणाम। मैले उपचार गरेको साइकेट्रिक डक्टरहरूमा पनि 2-3 वर्ष उपचार गरिसक्यो। हामी झाँक्री घरमा कति लायो कति देखायो त्यो मलाई र मेरो परिवारलाई थाहा छ। मलाई आज तपाईँहरूको यो त्रिकुटा धाममा आइपुगेँ, जहाँसम्म अहिले मलाई तपाईँहरूको यो निस्वार्थ भावनाले सेवा गर्ने भएर मलाई विश्वास लागेको हो। त्यही भएर म खुसी छु। तपाईँले दिव्य ज्योति देखिन्छ भन्दाखेरि देख्यो भन्दाखेरि मेरो निधार नै झलरल्ल गरेको देख्यो। जो विश्वास छु, आस्था बोकेर आएको छु, मेरो रोग छिट्टै चट्टै निको पारिदिनुहोस्, त्यही विनम्र अनुरोध गर्न चाहन्छु।
मेरो नाम शैलेश लामा। म यहाँ आउँदाखेरि एउटा रोगी भएर आएको थियो र अहिले म यहाँबाट आज अन्तिम दिन जाँदैछु। तपाईँहरूको कृपाले म एउटा निरोगी भएर यहाँबाट जाँदैछु। मेरो दाहिने खुट्टा एकदमै काम्ने, शरीरहरू हल्लिने, अनि अब म यो हुँ, म यो हो, म यस्तो हुँ भनेर बोल्थ्यो। र अहिले मेरो सुरुमा आउँदाखेरि मेरो प्रब्लममा खुट्टा जो शरीरमा शरीर काम्ने, खुट्टा काम्ने, मान्छे मुख बोल्ने जस्तो क्रियाकलाप भइरहेको थियो, फुक्नेहरू। तर पहिलो दिन त्यस्तो भयो भने, पहिलो दिन दोस्रो दिन त्यस्तो भयो भने बिस्तारै समय बित्दै गयो। बिस्तारै मैले गुरुबा गुरुआमाहरूसँग यहाँ तपाईँहरूको चरणमा आइपुगेँ। त्यसपछि मेरो रोग पनि बिस्तारै कम हुँदै गयो। जो स्टेप वाइज स्टेप वाइज एकैचोटि नभइकन, जस्तै हामीलाई काँडा बिज्यो भने त्यो निको हुन त कति बेर लाग्छ भने त्यसरी नै मेरो रोग निको हुँदै गयो। तपाईँहरूको कृपा पाएर म धन्य भएँ। त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। ओम श्री त्रिकुटा गुरुधाम नेपाललाई म हृदयदेखि नै मेरो आभार व्यक्त गर्न चाहन्छु।
स्वार्थ त्यागी जुटौँ सबै, तिम्रो मेरो छोरी हामी।
यति भन्दै म टुङ्ग्याउन चाहन्छु।
आपसमा मात्रै होइन सधैँभरि मिलौँ हामी। लेक बेसी हिमाल तराई एउटै देशका बासी हामी। लेक बेसी हिमाल तराई एउटै देशका बासी हामी। जातिपाती भ्रम मात्रै एउटै देशका सन्तान हामी। स्वार्थ त्यागी जुटौँ